So hey guys, welcome to my YouTube channel. अनि आज धेरै दिनपछि फेरि नयाँ मिठो भ्लगमा जोडिसकेको छौँ।
सो गाइज, अनि हामी चाहिँ कहाँ जान्ला भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला।
मुस्ताङ।
आज मुस्ताङ हो। के छ मेरो भाइ?
सबैले सब्सक्राइब गर्नु पर्यो एक एक। आज 100 सब्सक्राइबर पुग्नुपर्छ यहाँ।
सो गाइज, अहिले चाहिँ हामी कहाँ जान्ला भनेर तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाउनु भइसक्यो होला। अनि सो अहिले चाहिँ हामी यहाँ यस्तो देख्न सक्नुहुन्छ भिडभाड।
बाह्रबुढीहरू है यो चाहिँ।
यो चाहिँ भाराभरिहरू हो। हामी भने सिनियर भइहाल्यो, अनि हामी भने सिनियर भइहाल्यो। अनि
N ka nin immigration de.
तिनीहरू गाइज अब यस्तो देख्न सक्नुहुन्छ अब के के छ होइन। अब अहिले टाइटल र थम्बनेल देखेर देख्नु भइसक्यो होला।
यो भ्लगमा सरहरूलाई नि हाल्थ्यो नि भ्लगमा सरहरूलाई।
अनि अहिले चाहिँ हामी उता किन भ्लग नबना भन्दा सुरुमा अब त्यही नै हो, त्यहाँ गीत बजाइरहेको छ केटाहरूले। अनि हामी चाहिँ त्यहाँबाट चट होइन। सो उसको भ्लगहरू पनि देख्न सक्नुहुन्छ। अहिले के छ अरे नाम
अहिले त्यही त हो नि एनजीको
होइन, एनजी एडिट छ।
तेरा तो गेम बजाना पड़ेगा।
सो उसको भ्लगको नाम चाहिँ एनजी एडिट छ। म मुनि डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, साँच्चीकै राखिदिन्छु आज चाहिँ।
लिङ्क हालिदिनुहोस्
अनि होइन, सो ऊ पनि मेरो भ्लगमा फर्स्ट हो क्या उसको नि।
साँच्चैको राखिदिन्छ।
अनि त्यही भएर होइन केटाहरू त्यहाँ गीत बजाइरहेछन्, रमाइलो गरिरहेछन्। सो अब देखाइहाल्छु। अहिले चाहिँ अब हाम्रो यहाँ चिया सिया नास्ता हुँदैछ। अनि चिया सिया के के छ हेरौँ ल। चिया खान्छ नि,
च्याप्प खानुपर्छ होइन।
चिया खान्छ नि, अनि चिया खान जानुपर्छ। गाइज अहिले चाहिँ हामी क्यान्टिनभित्र छिर्न लागिसकेको छौँ। यसलाई चिया खान मन लाग्यो अरे, अनि चिया सिया यसो खाइरहेछौँ।
कैसा लगा मेरा मजाक?
के छ मेरो भाउजू? हेलो भाउजू, यस्तै छ जिन्दगी।
यस्तै छ जिन्दगी।
ओइ उताबाट चिया खाए, ओइ खै त हामीलाई चिया, ओइ चिया खै त बिन्दा। ए मेरो फर्स्ट आजको यो आज ओइ केल्मी, यो फेरि केल्मी छ नि त। भाउजू आज के छैन हामीलाई?
काग्रो छ त्यहाँ
सो गाइज अनि यहाँ हाम्रो काँक्रो देख्न सक्नुहुन्छ है। अनि एउटा काँक्रो चाहिँ अब यसो
देख्न सक्नुहुन्छ, एउटा चाहिँ झ्याप्पै लिनुपर्छ।
ल है, ठिक हाम्रो क्यान्टिन हो यो, ठिक हाम्रो क्यान्टिन हो यो।
तेरा तो गेम बजाना पड़ेगा।
हाम्रो क्यान्टिनमा चाहिँ मतलब छैन त्यस्तो साह्रो।
यही हो तिनजना लफडे
यिनीहरू चाहिँ तिनजना यो लफङ्गाहरू हो। अनि सो त्यही नै हो, हामी फ्री हुन्छ क्या यतातिर होइन, हामीलाई जे पनि फ्री हुन्छ। अनि यता गइरहेको छौँ, देख्न सक्नुहुन्छ। अनि
मिस नेपालहरू
यहाँ चाहिँ हाम्रो सेक्सन बीका राम्रो राम्रो दिदीहरू हाई भन न। यो चाहिँ हाम्रो इन्टरनेसनल साली हो। सो उसको फेसबुक आइडी म लिङ्क मुनि हालिदिन्छु, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। अनि यो चाहिँ प्रतीक्षा किन लुकेको? अहिलेको A1 businessman under 18को खतरा हो, अन्डर 18को खतरा हो यो हो, मोडल हो।
मोडल
सो त्यही नै हो। अब यता बासु भयो, गीत अफ गर्नु है केटा। सो अहिले चाहिँ हामी जान लागिरहेको छौँ। अनि सो हाम्रो यहाँ A1 Madal star
section be नजाने फेरि।
तर
गाइस।
मेरो त केही छैन।
रोहित एके। सो हाम्रो एके दोस्त के छ, एके एलेक्स लाउरेको देवर, ब्रिटिस लाउरेको देवर आरुन भाइ के छ,
ओइ यो यसको कसले गर्ने
छैन कसैको।
के छ एके एनजी एडिटर। सो अविनाश
म्याम आर्यनलाई चाहियो एउटा म्याम।
प्लास्टिक
देख्न सक्नुहुन्छ है।
भिडियो बनाएर हर।
सो गाइज अहिले चाहिँ हामी साली नदी आइसकेको छौँ। अब यता चाहिँ कहाँ अब के गर्दैछौँ भन्ने थाहा छैन। सो हामी चाहिँ अहिले साली नदी आइसक्यौँ। हजुर मदन स्मारक। सो अनि देख्न सक्नुहुन्छ यहाँ काभ्रेली सबै नुवाकोटे सम्धि।
नुवाकोटे सम्धि के छ खबर पारा, नुवाकोटे सम्धि के छ खबर पारा।
अरे कहना क्या चाहते हो?
अरे ठिक छ।
अब नाके छक्का हो नि त त्यो।
सो यस्तै हो। अब हामी चाहिँ मन्दिर दर्शन गर्नु थियो पहिला, अनि कहाँ कहाँ घुमिन्छ थाहा छैन।
नदी त उता छ, फेरि यता दर्शन गर्नुलाई।
ओइ त्यहाँनिर खाना खाने बेलामा चाहिँ हामी जाने नि भाइ, खाना खाने बेलामा जाने है।
सो है हामीले सो हामीले चाहिँ पौडी नि खेल्न मिल्छ कि भनेर लुगा सुगा ल्याएको थियो एक्स्ट्रा होइन। त्यो नि होइन आन्टी, मेरो आन्टी के छ?
ठिक छ।
मेरो भिडियोमा के भन्नु न आन्टी?
के भन्ने, घुम्न आएको, पिकनिक आएको, मदन स्मारक स्कुल सबैजना, त्यही भएर अनि के भन्नु।
अँ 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 अनि सो
अब हेर्नु द हामीले खेल्ने द भनेको त्यही हो।
त्यही हो। अब यता गहिरो कहाँनिर गहिरो होला त्यहीँनिर गएर डाइभ हान्नुपर्ने हुन्छ है। सो अनि छ्या गहिरो नभए नानी।
गहिरै नभए नि हानिदिने हो त।
अनि त्यति भन्दै अब साली नदी आइसकेको छौँ हामी। कस्तो स्वर सुकायो है,
हो भने हामी चाहिँ कस्तो कराइदियो क्या हामी है, बबाल
गाडीमा करायो
त्यो दारू नपुग्यो होला।
गराइदियो अनि खतरा गराइदियो ल
ल सेतो सेतो ए जोडा मकुडा जोडा मै पनि त कम्ती छोड न होला।
सबै छिमेक। ए होइन ओ डल्ली, ओ डल्ली, त्यो चाहिँ चस्मा आउनु त्यसको होइन नि, त्यो बिसु भाइ उसको।
ए कहाँ त्यस्तो चस्मा लाउँदैन छ्या होइन बेलो। सो गाइज अनि हामी खोला यो चाहिँ साली नदी भन्ने हुन्छ।
ओइ डल्ली चस्मा ल्याउनु एकचोटि। ओइ फोटो खिच्नु पऱ्यो क्या, हेर नि डल्ले।
हेलो म्याम,
ओइ पौडी खेल्नु अब।
पौडी पौडी ल पौडी लुगा
ओइ लुगा पुकार, ओइ पौडी खेल्नु, ओइ लुगा पुकार, ओइ
ए पौडी पौडी
ओइ साथीको द रहेछ हामाल्दै।
ओइ दुवा हमालिदिनु है, हमालिदियो है, अब हमालिदियो।
ओ हाम फाल्दियो, हाम फाल्दियो। त्यो गहिरो छैन यो।
छ म चाहिँ त्यहाँ यहाँनिर चाहिँ जोबी thank you यार। अघि माग्दै चाहिँ चिकन दिँदै नदिनु त अनि।
हाम्रो यहाँ सर आउनुभयो, सर हाम्रो सर सन्चै हुनुहुन्छ?
ल म ठिक छु। के छ अनि तिमीहरूले मजा लिइरहेछ होइन? हामी चाहिँ वास्तवमा मदन स्मारक माध्यमिक विद्यालयबाट 6 देखि 10 सम्मका विद्यार्थीहरूको वनभोज कार्यक्रम लिएर हामी आएका छौँ। यो चाहिँ साँकु क्षेत्रमा सलम्बु टारमा हामीले त्यो पिकनिकको मुख्य स्थल बनाएका छौँ। त्यसपछि अहिले हामी साली नदी दर्शनार्थ यहाँ देख्न सक्नुहुन्छ, तपाईँले साली नदी देखाइदिनु त एकचोटि। अनि त्यसपछि साली नदी दर्शनार्थ आएका छौँ। त्यहाँ स्वस्थानी माताको मन्दिर रहेको छ, हेर्नुहोस् त, त्यहाँ माथि स्वस्थानी माताको मन्दिर त्यो जुन चल्किरहेको छ नि, त्यो चाहिँ स्वस्थानी माताको मन्दिर हो। त्यो चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ विशेष मेला लाग्छ स्वस्थानीको बेलामा चाहिँ एक महिना मेला लाग्छ। त्यसपछि हामी अब पञ्चमहालक्ष्मी मन्दिरतर्फ प्रस्थान गरिरहेका छौँ। ल अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मनोरञ्जन लिनुहोला, मजा गर्नुहोला। धन्यवाद।
सरको अब सुन्नुभयो होला, यहाँ हुनुहुन्छ हाम्रो दाइ। यस्तै सर दाइ, अनि कस्तो लागिरहेछ त?
दाइले ठग्रो
अनि यस्तो नदीको ठाउँमा के खोला जस्तो लागिरहेछ त तपाईँलाई?
एकदम रमाइलो लाग्यो। सानो नदी हो, दर्शन गर्नु पाइयो, राम्रो लाग्यो।
हो सर, यही हो गाइस, अब यस्तै रमाइलो छ होइन।
किन? सो गाइज अहिले चाहिँ हाम्रो इन्टरभ्यू भइसकेको छ। अब हामीले हाम्रो क्लासको लागि इन्टरभ्यू लिन गइरहेको छौँ। आइज न। ए ए ए पख न, तिमीलाई मेरो च्यानलमा स्वागत छ।
Thank you.
तिमी आउनुको कारण किन पिकनिकमा?
मलाई मोजो छ खानु मासु भात, मासु भात त्यो भने
म त घरमा मासु भात त घरमै पाक्छ होला नि त।
मलाई पनि सोध्नु, मलाई
अलिकति यहाँ फन हुन्छ नि त हाम्रो साथीहरूको।
सो यति भन्दै अब अर्को बाटोमा अर्कोमा हिँड्न गइरहेछौँ। ए यहाँ छ त हाम्रो। सो तिमी पिकनिकमा आउनुको कारण किन?
म किन आएको भन्दाखेरि अब यस्तो होइन, अब घरमा पनि अलि अल्छी लाग्छ, त्यसैले अनि के अब यहाँनिर अब हुन्छ नि अब साथीहरू सबैसँग अब यही अन्तिम हो, अनि त्यसैले आएको घुम्नलाई, रमाइलो गर्नलाई।
ओके, अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
त्यो गर्लफ्रेन्ड त छैन,
त अघि नै बसमा अँगालो मार्दै आउने चाहिँ को?
त्यो को हुनु नि अब त्यो कहाँ अँगालो नै हालेको छैन, अब त्यो नातिहरू त अलिअलि चुई चुई त भइहाल्छ नि।
सो अब हाम्रो साइडमा लास्ट साक्य हुनुहुन्छ। सो हजुर यहाँ पिकनिकमा आउनुको कारण?
उनीहरूले जबरजस्ती बोलाएको त्यही भएर आएको।
ओके, thank you. अब यति भन्दै अब हामी साली नदीको पुल तर्न गइरहेछौँ। अब चाहिँ हाम्रो सानो सानो बहिनीहरू छ है, बहिनीहरू के ए आइदिनु नि। अब साइडमा हुनुहुन्छ सन्ना तामाङ, पिकनिकमा आउनुको कारण किन?
सरले उहिले जबरजस्ती गरेर
अब साइडमा हुनुहुन्छ सुमिला तामाङ, तिमी पिकनिकमा आउनुको कारण किन?
साथीभाइसँग रमाइलो गर्न।
ओके, अब तिमी चाहिँ पिकनिकमा आउनुको कारण किन?
सरले जबरजस्ती गरेर।
ए सबले सरले जबरजस्ती गरेर आएको रहेछ है।
यस्तो गरम लाउनु
भयो मेरो भाइ, मेरो भाइ ह्यान्डसम, हाम्रो भाइ डिपी भाइ के छ?
के छ दा हजुरको?
जसले भनेर आएको
ठिक छ मेरो भाइ। अनि तिमी पिकनिकमा आउनुको कारण किन मेरो भाइ?
पिकनिकको आउनु घुम्न नआइन् दा, के भन्नुहुन्छ यार, यसको घुम्नु न अब भएको भए त दाइ।
ओके, अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन? अनि यो तिम्रो डिपी बोय साइडमा हेरे, डिपी साइडमा हेरे, डिपी बन्नुको राज किन हो तिम्रो यस्तो उयो?
उसलाई सोध्नु, हाम्रो साथी हो नि त पुरा केटाहरू क्या होइन, रिपी नै रिपी सबै।
ओके, सो अब हाम्रो साइडमा बाबाजी हुनुहुन्छ। अब चाहिँ हामी जान गइरहेछौँ, अब कहाँ जान्छ थाहा छैन, अब यताबाट खाना खान जान्छौँ। हेलो भाउजू, भाउजू यो भिडियो हेरेर मलाई खाजा खुवाउने होला नि त फ्रीमा।
हजुर, फ्रीमा खुवाउने हो। ल ल, ठिक छ, एकदम राम्रो छ।
हेलो आन्टी, के भन्नुहुन्छ? आन्टी हजुरसँग केही प्रश्न सोधिन्छ, त्यसको एन्सर भन्नुहोस् है।
हो, ठिक छ।
हजुर पिकनिकमा आउनुको कारण?
कारण रमाइलोलाई घुम्न, अनि तिमीहरूको अब थोरै छ, सिद्धिहाल घुमेर रमाइलो गरेर।
अनि सुन्नु न आन्टी,
हेलो गाइस, अनि यहाँ चाहिँ देख्नुहुन्छ यो चाहिँ एउटा के भन्ने चिज हो के
त्यो पारी देखिएको होइन, देख्नु भएन तपाईँ।
त्यो शिवलिङ्ग
शिवलिङ्ग
आर्यघाट, आर्यघाट
त्यो यहाँबाट चाहिँ गएर यताबाट निस्किनु पर्ने हुन्छ अरे।
ऊ त कुकुरले चलाइदिएर जान त, कन्टे बोल्दै बोल्दै जान।
यताबाट
त्यो साथीलाई पनि देखा न त्यहाँ।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो आर्यन भाइको साथी होइन, हाम्रो हगन्ती दोस्त भन्छौँ होइन हामी चाहिँ। अब हामीले चाहिँ एउटा नचाहिने काम गर्नुपर्ने हुन्छ।
पुच्छरे तान्दैन, लत्ते तान्दैन।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन।
केटा त डेन्जर
अहिले चाहिँ हाम्रो यहाँ
केटाहरू।
बाघलाई चलाए जस्तै भएर चाहिँ हाम्रो यहाँ सेल्फिस के भन्नु न, सेल्फिस।
सो अब चाहिँ यताबाट चाहिँ आइज, ओइ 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 छोडो न दोस्त, यस्तो सही छ्या। ओए के यार, पानी पानी छ त केटा हो। सो गाइज अब चाहिँ हामी चाहिँ भर्खर आइपुगेँ। सो अब किन भन्दा चाहिँ यस्तो धेरै भ्लग बनाउनु हुन्न क्या, मतलब मेरो दुईचोटि कपिराइट लागिसक्यो। अब त्यो दुईचोटिमा नि अब तिनचोटि कपिराइट लाग्यो भने चाहिँ मेरो च्यानल पनि जान सक्छ। सो अनि हामी चाहिँ अब क्यान्टिनमा यस्तो छ मारामा जाने होइन, जाउँ न त।
Bye bye sir, bye bye.
उही
केटाहरू कहाँ गयो?
जस्ता कति राम्रो देखेको।
यो मान्छे आज लास्ट राम्रो लाग्छ, अरू बेला किसकन्डी बनेर आउने, आज चाहिँ लास्ट राम्रो हो बुइ।
स्कुल ड्रेसमा त्यस्तै देख्छ। ए हो त।
सो त्यही नै हो। ओइ कसले खुवाउने भनेको? ल दाइ हामी भोलि आउँछौँ ल, बाबाई भोलि पर्सि आउँछौँ हामी। सो हामी अब घर जाँदैछौँ। हामी एकछिनमा अब हाम्रो कार पनि सबैजना घर जा।
ओइ
सो घर जानु पर्दैन को? ए साली नानी पो रहेछ, जाऊ घर जानु पर्दैन। सही हो, लङकोटमा दामी देखाएको छ। आर्य केसी हेलो, के भयो के नि?
निन्द्रा लाग्यो मलाई चाहिँ है।
यहाँ म के अरे स्कुलको यो फुटबल ग्राउन्डमा यहाँ चाहिँ
तिमी चोरेस् अब त्यो ए अपडेट अपडेट ए
फाइनल गाइज होइन, अब चाहिँ हामी घुमेर नि एकदम रमाइलो गरेर आइसकेको छ होइन। भिडियोको बिचमा देख्न सक्नुहुन्छ के कस्तो भयो, अनि कमेन्ट पनि गरिदिनु होला होइन।
ए जा। सो गाइस आजलाई यति नै हो। अनि thank for watching this video. के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब त आफ्नो बस्तुर बसेँ है। अनि अब अलिअलि त अब गाडीको चाहिँ अब भ्लग आउँछ, अब त कसरी अझ अलिअलि क्लिप गरेर हाल्छु। अब साथीहरूले पढाइ छन्, मेरो मोबाइलमा चार्ज पनि सकिरहेको छ, अब 1% बाँकी छ। अनि 1%ले चाहिँ दिन्छ अहिले चार्ज धेरै नै ठिक छ, 5-6 मिनट नै। अनि अब गएर फोन सोन चार्ज गर्नु पर्छ, अनि गरेर चाहिँ अब फोटो भिडियो फोटोहरू एडिट गर्नुपर्छ। सो मेरो फोटोहरू हेर्न मन छ भने चाहिँ इन्स्टाग्राममा गएर हेर्नु होला। इन्स्टाग्राममा म लिङ्क दिन्छु पनि, त्यसमा गएर हेर्नु होला। अनि एनजी एडिट भन्नेको नि च्यानल सब्सक्राइब गरिदिनु होला। उसको चाहिँ 1K subscribe पुग्न लागेको छ। अनि उसले चाहिँ अब एडिट गरेर हाल्छ अरू अरूको भिडियो। अनि हाम्रो बिहार भ्लग भन्ने छ त्यो मेरो भाइ, त्यसको नि गएर च्यानल सब्सक्राइब गरिदिनु होला। म मुनि लिङ्क हालिदिन्छु। सो अनि टिकटकमा फलो गर्नु भएको छैन भने फलो गर्नु होला। टिकटकभरि यस्तो आँखा दुखिसक्यो हेर्नु, कपालको हालत त ठुलोले यस्तो जाडो हुन्छ। अनि त्यतातिर जाडो कस्तो बढिरहेछ होला है। अनि त्यही नै हो आजलाई यति नै। अनि thank for watching this video. So माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला। धेरै धेरै पछि भ्लग आएको छ। अब त्यो पिकनिकमा चाहिँ गीत बजा बजा गर्छ नि त, रमाइलो गर्ने ठाउँ हो। अब त्यो गीत अब मेरो एउटा भ्लगको लागि गीत त रोक्नु भएन नि, उनीहरूको चाहिँ गीत रोके रोके गर्छ। अनि ठिक छ, अब जे जस्तो पनि भ्लग चाहिँ हाल्नुपर्छ है। अब त्यही नै हो, माया देखाइदिउँ है। अघि नै भनिसक्यो, सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। सबबाट गर्नुपर्छ है त। ल बाई।